आज हामी पछिल्लो अवस्थाको ढाका उद्योग साथसाथै साना उद्योगहरू कसरी सञ्चालन भइरहेको छ, उद्योग व्यवसायहरूलाई नेपालको परिवेशमा काम गर्न कतिको अप्ठ्यारो परेको छ त, साथै नेपालमा उत्पादित सामानलाई विदेश निर्यात साथै विदेशबाट आयात भएका सामानसँग प्रतिस्पर्धा गर्न कतिको कठिनाई भइरहेको छ त, यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ उद्योग व्यवसाय सञ्चालन गरिरहनु भएको प्रज्वल राज ओझा। स्वागत छ प्रज्वलजी।
धन्यवाद।
अहिले पछिल्लो अवस्थामा जुन कर प्रणालीलाई लिएर होस् अथवा जुन विदेशी सामानसँगको प्रतिस्पर्धालाई लिएर होस्, नेपालमा उत्पादित सामानहरूमा तपाईँको अहिले पछिल्लो अवस्थामा प्रतिस्पर्धा गर्न पनि गाह्रो भइरहेको अवस्था छ। अहिले तत्काल तपाईँहरूले काम कसरी अगाडि बढाइरहनु भएको छ? अहिलेको परिवेशमा तपाईँहरूको अवस्था कस्तो छ?
अहिले व्यवसायमा अत्यन्त धेरै समस्या छ। सबभन्दा ठुलो समस्या के छ भने विदेशी बजारसँग कम्पिटिसनको कुरा गर्नुभयो तपाईँले, त्यो त अत्यधिक ठुलो महत्त्वपूर्ण विषयवस्तु उठान गर्नुभयो, धन्यवाद। सबभन्दा ठुलो इस्यु भनेको उत्पादन गर्नलाई लेबर इस्यु हो। लेबर इस्युले गर्दा विदेशी बजारमा सस्तोमा सामान बन्ने र नेपालको व्यवसायीहरूलाई बजारमा सस्तोमा सामान आफूले उत्पादन गर्न नसक्ने स्थितिले किनेर बेच्न पर्ने अवस्था छ, एउटा प्रमुख समस्या हो। र नेपालमै उत्पादन गर्न पनि, नेपालमै चाहिँ उत्पादन गरेर नेपालकै बजारमा बेच्छु भन्नलाई पनि विदेशी नै कामदार ल्याउनु पर्ने स्थिति छ नेपालको। अहिले
विदेशी कामदार ल्याउनु पर्ने कारण चाहिँ के हो खास?
नेपाली कामदारहरूले सिप नसिक्नु प्रमुख कारण हो। नेपालको कामदारहरूले सिप नसिक्नु, या त कोटै बनाउन भनौँ, या एक्ज्याक्ट म ढाका कपडाको व्यापारी पनि भएको नाताले कोटै बनाउन भनौँ, अथवा दौरा सुरुवालको कुरा उठ्यो, अरू कुनै जिन्स प्यान्ट सर्ट यावत लत्ता कपडासँग जोडिएका सम्पूर्ण पोसाकहरू उत्पादन गर्नको लागि कमसेकम 60% भन्दा बढी चाहिँ विदेशी कामदार अहिले हायर गर्नुपर्ने स्थिति छ। विदेशी भनेको इन्डियन धेरै
प्रज्वलजी, तपाईँले यो जुन कुराकानी गरिरहँदा तपाईँहरू जस्तो उद्योगी हुनुहुन्छ एउटा, तपाईँहरू जुन तपाईँ पनि ढाका उद्योगमा तपाईँ सामेल भइरहनु भएको छ, बालाजु ढाका उद्योगको तपाईँ एउटा काम पनि गरिरहनु भएको छ र प्रतिनिधि पनि हुनुहुन्छ।
प्रतिनिधि हौँ।
र जुन तपाईँले यो कुरा गरिरहँदा विदेशी कामदार ल्याउनु पर्ने अवस्था छ, तपाईँहरूले किन नेपाली कामदारलाई नि यहीँ नेपालमै तपाईँहरूले ट्रेनिङको व्यवस्था गर्न सक्नु भएन?
प्रमुख समस्या के हो भने निजी उद्योगले ट्रेनिङ दिन्छ भन्ने अवस्था छैन। पहिलो कुरा त त्यो, निजी उद्योगले ट्रेनिङ दिँदाखेरि उसले आफूले सर्टेन टाइम पिरियडमा बजारमा आफूले सप्लाई गर्नुपर्ने गुड्स एन्ड सर्भिसेसहरू हुन्छ, त्यो पूर्ति गर्नको लागि ट्रेनिङले अब्स्टाकल्स लिएर आउँछ। ट्रेनिङ त दिनुहुन्थ्यो, तर ट्रेनिङ दिएर पनि मान्छे बस्दैन। दोस्रो समस्या, ट्रेनिङ दियो हामीलाई विश्वास हुनु पऱ्यो नि, 10 वर्ष काम गरिदिन्छ हाम्रो भन्ने विश्वास हुनु पऱ्यो नि, त्यो विश्वास छैन। विदेशमा
तपाईँलाई भनेपछि नेपाली कामदारप्रति विश्वास छैन, विदेशीले चाहिँ तपाईँको 10 वर्ष गर्छन् अहिलेको अवस्थामा।
बिल्कुलै छ त्यो त अवस्था, एकदम ध्रुव सत्य कुरा भन्नुभयो तपाईँले। नेपाली कामदारको चाहिँ प्रमुख समस्या भनेको राजनीतिले कामदारलाई बिगारेकै छ। राजनीतिले, जो राजनीतिको गन्ध मिसिएको कुनै पनि नेपाली युवा होस् या युवती होस्, त्यसले नेपाली कामदारको मनस्थिति मानसपटल नै बिगारेको छ। किन बिगारेको छ भने काम गर्ने मनस्थिति नै छैन। काम गर्ने, यो काम गरेर हामी यति यति समय सिक्छौँ, बरु 10 वर्ष लगाएर पढ्ने, फेरि 10 वर्ष लगाएर डिग्री गर्ने, 20 वर्ष आफ्नो एजुकेसन लाइफलाई खर्च गर्ने, पढ्नुपर्छ। तर अब फेरि 5 महिना लगाएर काम सिक्छु भने बरु 20 वर्ष अर्को थप 10 वर्ष पढेर राजनीतिक दलको झोला बोकेर हिँड्ने, उनको चाकडी गर्ने, उनका आसेपासे लगाएर हिँड्ने, कता विदेश जान मिल्छ कि कहाँ भ्रमण मिल्छ कि त्यो पनि नभए कुन देशमा काम छ भनेर हिँड्ने, ठुला मलको अगाडि बसेर फोटो खिच्न चाहने। तर नेपालमा त्यही बराबरको काम, त्यही बराबरको इन्कम हुँदाखेरि पनि काम नगर्ने वातावरण प्रमुख समस्या नै यही नै हो। अहिले नेपालको औद्योगिक समस्या भनेको नेपालको उत्पादनमा देखिएको प्रमुख चुनौती पनि यही नै हो।
प्रज्वलजी, जुन तपाईँले यी कुराकानी गर्दै गर्दा नेपालमा उद्योग व्यवसाय सञ्चालन गर्न अहिले सहजता मिलेको छैन यहाँहरूलाई,
सहजता त बिल्कुलै छैन। सहजता किन छैन भने सबैभन्दा ठुलो समस्या भनेको भेहिकल समस्या हो। इलेक्ट्रिक भेहिकल्स भनेको जस्तो इन्डियामा एउटा ओम्नी भ्यानको मूल्य 2,72,000 रुपियाँ, 2,72,000, तर त्यही ओम्नी भ्यान नेपालमा 9.5 लाख खर्च गरेर किन्नुपर्छ।
जस्तै मानिलिउँ के कारणले?
र इन्डियाको मार्केट 1.5 करोड, लगभग डेढ अरब 1.37 बराबरको, 1 अरब 37 करोड जनसङ्ख्या बराबरको चाहिँ बजारमा उसले 1.5 लाखको 2 लाखको भ्यान किनेर सामान सप्लाई गर्न सक्छ भने 3 करोड जनसङ्ख्या पनि 62 लाख युवा चाहिँ विदेश छ। अझ बाँकी त कति हो, सरकारी तथ्याङ्कले 62 लाख युवा विदेश छ। बाँकी जनसङ्ख्याको मनस्थितिलाई बुझेर 9.5 लाख 10 लाखको एउटा भ्यान किनेर साधारण गुड्स बेच्नलाई बजार डुल्नुपर्ने थियो, त्यो पनि भत्किएको बाटो।
बिग्रिएको बाटोमा कहाँनिर हाम्रो भेहिकल्स बिग्रिन्छ, कहाँनिर हामीलाई चाहिँ लेन, कहाँनिर चाहिँ वान वे पनि टिकट काट्यो हुँदैन, हाम्रो कहाँनिर गाडीको चिट काटिदिन्छ ठेगान छैन। त्यस्तो स्थिति छ। त्यो परिवेश र त्यस्तो खाले वातावरणमा व्यवसाय गर्नु त बहुत ठुलो चुनौती हो। नेपालमा व्यवसाय गर्नु त ठुलो चुनौतीको विषय नै बनिसक्यो।
अलिकति कर प्रणालीतिर लाग्न चाहन्छु। कर प्रणाली नेपाल सरकारको जुन कर प्रणालीको विरोध व्यवसायीहरूले गरिरहेको अवस्था छ, अहिले कर प्रणाली उपयुक्त भएन र हामी मारमा पऱ्यौँ भनेर यहाँहरूले भनिरहेको अवस्था छ। अहिलेको कर प्रणाली खासमा कस्तो छ? तपाईँहरू अनुकूल नभए हो?
होइन, हामी अनुकूल हुनुपर्छ भने होइन, राज्य अनुकूल कर प्रणाली हुनुपर्छ। हामीले मेरो अनुकूल, फलानु इन्डस्ट्रियल सेक्टरको अनुकूल, फलानु उद्योग वाणिज्य महासङ्घको अनुकूल हुनुपर्छ भनेर हामीले भनेका छैनौँ। राज्यलाई पनि व्यावसायिक सेक्टरले योगदान पुर्याउनुपर्छ, नत्र राज्य विकास कसरी गर्ने र राज्यको विकास गर्दै गर्दाखेरि व्यावसायिक सेक्टरको पनि विकास हुनुपर्छ भनेर त राज्यले एकपल्ट होइन तीनपल्ट सोच्नुपर्छ। कुनै पनि योजनाहरू नीतिहरू तर्जुमा गर्दाखेरि, कुनै ऐनहरू ल्याउँदाखेरि, कुनै नीतिहरू पास गरेर लाँदाखेरि अहिले कस्तो खाले यो कर प्रणाली कस्तो खाले छ भने अहिले हाम्रो भन्सारमा कुनै पनि विदेशबाट कन्टेनरमा सामान मगाइन्छ भने हाम्रो 35 दिन 40 दिनसम्म चाहिँ भन्सार होल्ड हुने, भन्सार होल्ड हुने। हाम्रो इन्ट्रेस्ट कसले तिर्दिन्छ? सरकारले तिर्दिन्छ? हामीले ब्याङ्कमा एलसी गरेर लिएर आएको सामानको ब्याज कसले तिर्दिन्छ? सरकारले तिर्दैन नि, हामीले तिर्नुपर्छ। अब हामीले मिसिनरी इक्विपमेन्टहरू विदेशबाट खरिद गरेर लिएर आउँ, देशले मिसिनरी इक्विपमेन्ट बनाउन सक्ने स्थिति त छँदै छैन। मिसिन लिएर आयौँ, फिट गर्नु पर्यो, फिट गर्न पनि विदेशी नै कामदार चाहिन्छ। नेपालमा कामदार त 10 जना 100मा गनेर एकजना भेट्न गाह्रो हुन्छ। जब उनीहरूलाई हामी हायर गरेर लिएर आएर फिट गर्छौँ, अब के हुन्छ, हामीले प्रोडक्सन सुरु गर्छौँ र हाम्रो प्रोडक्सनले कस्तो खाले मार्केटसँग हुन्छ, इन्डिया जस्तो ग्लोबलाइजेसन, विश्व व्यापार, विश्व अर्थतन्त्रमा दखल पुर्याउन सक्ने, आफ्नो क्षमता प्रस्तुत गर्न सक्ने मुलुक र चीन जस्तो चाहिँ अहिले विश्व अर्थतन्त्र हल्लाइरहेको त्यो दुईवटा देशको त्यो चङ्गुलभित्र चाहिँ हामीले त्यसको पेरिफेरीभित्र लगेर व्यवसाय गर्नुपर्छ। भनेपछि कस्तो खाले अब्सटाकल्स होला त्यस्तो वातावरणमा पनि व्यवसाय गरिरहेको व्यवसायीहरूलाई कस्तो खाले वातावरणमा हामीले नयाँ नीतिहरू तर्जुमा गर्दा व्यवसायीहरू चाहिँ स्थापित हुन सक्छन्, नयाँ उत्पादन गर्नलाई व्यवसायीहरूले कसरी सोध्न सक्छन् भन्ने त बिल्कुलै पराई जाओस्। हाम्रो राजनीतिक दल चाहिँ नियुक्ति, भागभन्डा, के अरे पदीय दुरुपयोगमा लागेका छन्। अहिले त साँच्चै भन्ने हो भने यी उद्योग मन्त्री भनेका छन्, यी वाणिज्य, यिनीहरूलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन। उद्योग भनेको के हो पनि थाहा छैन जस्तो लाग्छ मलाई। सचिवले लिएर आएको बिलमा सिग्नेचर गरेर पठाउनु भन्दा बाहेक उनीहरूलाई केही पनि थाहा छैन। किन थाहा छैन भने म मेरो बढुवा गरेर आएन र उहाँहरूको डोमिनेट, उहाँहरूको कार्यप्रति मेरो दुश्मनी हो, कार्य क्षमताप्रतिको दुश्मनी हो मेरो, अरू व्यक्तिगत कुनै दुश्मनी होइन। कारण के हो भने व्यावसायिक सेक्टरको विकास गर्नको लागि सबैभन्दा पहिला व्यवसाय भनेको भर्खर सुरु गर्ने भने व्यवसाय भनेको शिशु व्यवसाय, एउटा बच्चा जन्मिसिन हुर्किन कति समय लाग्छ, व्यवसाय पनि हुर्किन त्यति नै समय लाग्छ
प्रज्वलजी, जुन तपाईँले यो कुराकानी गरिरहँदा जुन राजनीतिक प्रभावले चाहिँ व्यवसायलाई अलिकति प्रभाव पारेको जस्तो सेन्स आयो होइन?
होइन। यसले त 100% प्रभाव पारेको छ, अलिकति होइन। राजनीतिको पेरिफेरीभित्र नै राज्यको कुनै पनि सेक्टर जुधिएको हुन्छ, त्यो भित्र नै त्यसकै पेरिफेरीभित्र हुन्छ। राजनीतिक वातावरण जस्तो भयो
तपाईँहरूले स्वतःस्फूर्त रूपमा काम गर्न नसक्नु राजनीतिकै कारणले हो।
राजनीति कारणले नै हो, स्वतःस्फूर्त काम। पहिलो कारण भन्छु म तपाईँलाई, एउटा कारण भनेको अहिले राज्य शक्तिभित्र एउटा दस्ता छ जसले राज्य सञ्चालन गरिरहेको छ। दोस्रो दस्ता हामी विद्रोह मार्फत सडक कब्जा गरेर सदन कब्जा गर्छौँ भने विप्लव जस्ता पार्टी दोस्रो दस्तामा छ। त्यसै गरी भूमिगत समूह तराईमा त्यत्तिकै छ। तिनले के गरिरहेछन् भने कुनै पनि इस्टाब्लिस्ड भएको इन्डस्ट्रियल सेक्टरलाई धम्की दिएर चन्दा असुली गरिरहेको छ। तपाईँले देख्नुभयो कतिचोटि अदालतमा धाए, नाम लिन चाहन्न म यहाँ, उहाँको बारेमा तपाईँलाई थाहा होला, मैले किटान गरिनँ किनभने भोलि मेरो सुरक्षामा पनि प्रश्न उठ्छ क्या यी कुरा बोल्दै गर्दाखेरि। अब दोस्रो कुरा, दोस्रो समस्या के हो भने प्रहरी पनि जिम्मेवार छैन। सबै नेपालको कर्मठ प्रहरीप्रति म भन्दिनँ, केही प्रहरीहरू जिम्मेवार छैन जसले भन्सारबाट सामान होल्ड गरेर पठाउने विषयमा घुस खाने, कन्टेनरमा लिएर आएको सामानहरूसँग घुस खाने, तेरो यति रहेछ के गरिदिउँ त्यहाँ लगाइदिउँ, यस्तो खालको धम्की पूर्ण भन्सारका अधिकृत कुरा गर्न छ। लज्जाहीनता बोध पनि थोरै पनि छैन कि राज्यलाई योगदान गर्ने व्यवसायीहरूलाई मान्छे पनि गन्दैनन्।
सरकारले शास्ति दियो तपाईँहरूलाई।
सरकारले पूर्ण रूपले शास्ति दिएको भन्दिनँ, शास्ति हाम्रो आन्तरिक समस्यासँग छ। हामी विकासको एउटा चरणमा छौँ। भर्खर संविधान जारी भयो, प्रजातान्त्रिक संविधानले हामीलाई एउटा लेभलमा पुर्याउँछ भन्ने हामीलाई आत्मविश्वास थियो, तर विश्वास कहाँनिर हामीलाई चुक्यो भने अहिले 2/3 सरकार छ यतिखेरको घडीमा। अहिले भर्खरै हेर्नुभयो प्रधानमन्त्रीको सालीलाई राजदूतमा नियुक्ति गरेर कुन गुणस्तरको आधारमा राजनीतिक नियुक्ति गरे, कुन मान्यताको आधारमा? देशमा अर्को बौद्धिक व्यक्ति छैन। राजदूतको काम के हो? लगानी भित्र्याउने र जनतालाई परेको समस्यामा सामना गरेर त्यसको बारेमा उजागर गर्ने र जनताको समस्या सुल्झाउने हो। अब प्रधानमन्त्रीजीको साली हुँदैमा राजदूत हुन पाउने भए पैसाको बल, नातावाद, कृपावाद। अहिले 12-14वटा देशमा चाहिँ राजनीतिक के अरे राजदूत नियुक्ति हुन सकेको छैन। किन नियुक्ति? विदेशी लगानी भित्राउने कुरा गर्छ सरकारले, विदेशी लगानी भित्राउन राजदूत नियुक्ति हुनुपर्छ पर्दैन? कसले पहल कदमी गर्छ? राजदूतले पहल कदमी गर्छ। अन्तर्राष्ट्रिय क्षेत्रका इन्डस्ट्रियल सेक्टरलाई नेपालसम्म ल्याउने वातावरण कसले बनाउने? राजदूत पहल कदमी गर्छ, सरकार पनि जिम्मेवार हुनुपर्छ। राजदूतको नियुक्ति नगर्ने, त्यहाँ किन नियुक्ति भएन भने भागभन्डाको आधारमा मेरो मान्छे यतिजना, तेरो मान्छे यतिजना, यति पैसा बराबरको चाहिँ लेनदेन हुनुपर्छ, त्यो खालको हामी खुलेर भन्न सक्छौँ। देखिएको गन्ध हो राजनीतिमा, राजनीतिको गन्धलाई हामी किन नभन्ने, डराउनु पर्ने स्थिति छैन। र अर्को मुद्दा सबभन्दा ठुलो राजनीति के हो भने एउटा पानीको भाँडो चाहिँ थिग्रियाएर राखेको पानीको भाँडो हो, तल चाहिँ ठोस फोहोर जति भने नि छ, तर माथि चाहिँ सफा देखियो पानी। अब ल ठिक छ, यो राजनीति रूप बिल्कुल है, म मेरो कुरा टुङ्ग्याउँदैछु तपाईँलाई।
यसले व्यवसायमा असर गर्यो भनेपछि।
यो व्यवसाय रूपी राजनीतिक त्यो पानी छ, एउटा भाँडाभित्र राखेको पानी पिउन त लागेको छैन, पियो पिँधमा गएपछि फेरि ठोस फोहोर मुखमा जान्छ। ओहो होइन रहेछ, यो त राम्रो रहेछ भनेर फेरि विकल्प सोचेर अर्को राजनीतिक दललाई दियो, त्यो पनि त्यत्तिकै ठोस फोहोर पिँधमा राखेर बसी आउँदो रहेछ। भनेपछि अहिलेको राजनीतिक संरचना, यो राजनीतिक दरार र सौदाबाजीको थोरै हदसम्म भने पनि परिवर्तन हुन सकेन भने नेपालमा इन्डस्ट्रियल सेक्टरको डेभलपमेन्ट हुने चाहिँ चान्स नै छैन। यो कुरा लेखेर राख्नुभयो भने।
प्रज्वलजी, यो कुरालाई यथावत राखौँ र हामी ढाका व्यवसायतर्फ लागौँ। हामी ढाका व्यवसायबाट देशलाई कति फाइदा पुर्याउन सक्छौँ र देशको अहिलेको अवस्था ढाका कपडा, ढाकाबाट उत्पादित कपडाहरूको माग पनि अत्याधिक रहेको छ र विदेशतिर पनि निर्यात हुँदै गएको अवस्था छ।
हजुर,
र अहिलेको अवस्थामा ढाकाबाट उत्पादित सामानहरूको अवस्था कस्तो छ? अहिले नेपालमा उत्पादन कसरी भइरहेको छ र कसरी चाहिँ निर्यात गरिरहनु भएको छ यहाँहरूले र समग्र अरू उद्योगहरू कसरी चलिरहेछन्? तपाईँको अलावा अरू उद्योग पनि छन् नेपालमा, यी चाहिँ कसरी चलिरहेका छन्, जानकारी दिनु न।
समग्रतामा त उद्योगको स्थिति त्यति धेरै नाजुक पनि भन्न मिल्दैन, सबै चलिराखेकै छन्। थोरै बहुत कसैले बढी प्रफिट कमायो भने, कसैले कम मुनाफा कमायो, कोही कोल्याप्स नै भयो होला आफ्नै ठाउँमा होला। तर समस्या यहाँ कहाँनिर छ भने हाम्रो जुन कच्चा पदार्थ हामीले उत्पादन गर्छौँ, यहाँ कच्चा पदार्थ लिएर आएर हामीसँग त कच्चा पदार्थ छैन, हामीसँग त धागोहरू पनि छैन कि हामीले विदेशबाटै धागो लिएर आउने, कपडाको हकमा कुरा गर्दैछु, अरू उद्योगमा फेरि जाउँला हामी। त्यो धागोहरू हामीले विदेशबाट लिएर आउँछौँ, विदेशी लेबर युज गर्छौँ, कपडा उत्पादन गर्छौँ र कम्पिटिसन कोसँग गर्नुपर्छ भने चिन र भारतसँग गर्नुपर्छ। र तिनीहरूसँग कम्पिटिसन गरेर हामीले बजारमा सेल्स गर्दा त क्रेडिट सेल्स गर्नुपर्छ र हाम्रो पैसा उठ्ने कुराको ग्यारेन्टी छैन। फेरि यसकोमा त खालि नकारात्मक मात्रै टिप्पणी गर्दो रहेछ प्रज्वल ओझाले भन्ने पनि नहोस्, सकारात्मक टिप्पणी पनि दिन्छु म तपाईँलाई। त हामीले सेल्स गर्ने आइटम्स जति पनि बजारमा छन् त्यसको ग्यारेन्टी बिक्रीको हुने कुरामा त गुणस्तरमा समस्या भएन, हामी गुणस्तर जस्तो पनि उत्पादन गर्न सक्षम छौँ। म मात्रै मेरो मात्र कुरो हक होइन, समग्र नेपालको कपडाको उद्योग 200 वटा भन्दा बढी टेक्सटाइल कम्पनीहरू छन्, समग्र उद्योगको क्षेत्रको कुरा गर्छु म। जसले सर्भिसहरू बजारमा बेचिरहेको छ हाम्रो कपडा उत्पादन गरेर, तिनीहरूको पैसा उठ्ने कुराको चाहिँ ग्यारेन्टी छैन, एउटा प्रमुख समस्या भने। दोस्रो चाहिँ के छ भने ठुला बजारसँग कम्पिटिसन गर्ने दोस्रो समस्या भने। तेस्रो समस्या चाहिँ लेबर इस्यु हो, विदेशी लेबरहरू हायर गर्नुपर्ने छ, नेपाली कामदारहरूले सिक्न चाहेनन्, नेपालकै युवाहरू चाहिँ बरु विदेश गइदिए, धेरै कमाउनुपट्टि लागे, 2-4 लाखै कमाउने नि त जहाँसुकै जाउन्, हामीलाई पनि सवाल भएन, किनभने हरेक मान्छेको स्वतन्त्रता छ। तर 20-50 हजार मात्रै कमाउनलाई चाहिँ विदेश नजाऊ भन्ने मानसिकता राख्ने मान्छे हो, त्यति चाहिँ नेपालमा वातावरण छ। त्यसको कारणलाई चाहिँ बरु टेक्सटाइल कम्पनीहरूसँग सहकार्य गरौँ, अन्य विदेशी कम्पनीहरू पनि छन् नेपालमा जो विदेशका कामदारहरू आएर काम गरेका छन्, उनीहरूसँग सिक्ने वातावरण होस्।
पोइन्टमा भनिदिनु न प्रज्वलजी, जुन तपाईँले कुराकानी गरिरहँदा विदेशी वस्तुसँग नेपालमा उत्पादित ढाकालाई नै हामीले प्राथमिकता दिएका छौँ र ढाकालाई प्रतिस्पर्धा गराउन चाहिँ पोइन्ट वाइज 1 2 3 गरेर के गर्नुपर्छ, कसको काम चाहिँ के हुनसक्छ यसको प्रवर्धनका लागि?
हजुर, सबैभन्दा पहिला ढाका उत्पादन गर्नको लागि जति पनि मिसिनरी इक्विपमेन्ट हामी विदेशबाट खरिद गरेर लिएर आउँछौँ, सर्टेन फेज नआउन्जेलसम्म ढाकाको उत्पादनको लागि लिएर आउने कुनै पनि इन्डस्ट्रियल सेक्टरले लिएर आउने मिसिनरी इक्विपमेन्टमा सरकारले भन्सार कम लिदियो, थोरै लिदियो, लिँदै नलियो भने होइन, सर्भिस लियो तर थोरै लिदियो। र जब हामी एउटा फेजमा पुग्छौँ, 5 वर्ष 4 वर्षको पिरियडमा एउटा उत्पादन गरेर हामी एउटा बजारको स्थापित बजारसँग हामी जुझ्न सक्छौँ, अनि तब कर लिक। हामी कमाउन सकेन कर लिने हो। उद्योगको शिशुपनामै कर लिदियो सरकारले, शिशुपनाबाट विकास गर्न देऊ, एउटा लेभलमा पुर्याउन देऊ, अनि त्यसपछिबाट बरु हिसाब किताब गरेर कर लियो। एउटा समस्या त्यो हो, प्रमुख चुनौती। दोस्रो समस्या, अन्तर्राष्ट्रिय बजारमा विभिन्न प्रविधिका मिसिनहरू आएका छन्, एयरजेट, सोल्डर जस्ता मिसिनहरू छन्, रिपेयर जस्ता मिसिनहरू छन्। त्यस्ता मिसिनहरू नेपालले खरिद गरेर ल्याउन सक्ने स्थिति छ, अहिले उद्योगहरूले ल्याउन सक्ने स्थिति छ, तर मिसिनको मूल्य बढी पऱ्यो।
के को कारणले? कर प्रणालीको कारणले। मिसिन बनाउन पनि नसक्ने, अर्काले बनाइदिएको मिसिन लिएर आएर म कपडा उत्पादन गरेर राज्यलाई योगदान गर्छु भन्दा भन्सारमा ल्याउनुभन्दा पहिले कर लागेपछि कुन व्यवसायीले चाहिँ आँट गर्न सक्छ मिसिन खरिद गरेर लिएर आएर दिउँसो?
होइन, सरकारको जुन लक्ष्य रहेको छ यो कुरालाई अलिकति मैले तपाईँलाई गर्न खोजेँ। खास कर नउठाई कसरी सरकार चल्न सक्छ त प्रज्वलजी?
मैले कर नउठा भनेको छैन। यदि सरकारले करै मात्र लगाइरह्यो भने व्यवसायीले मिसिन चाहिँ कसरी लिएर आउने त? इक्विपमेन्ट कसरी लिएर आउने? उत्पादन कसरी बढाउने? अहिले हाम्रो व्यापार घाटा कति छ? 11.5 खरब हाराहारीमा व्यापार घाटा छ। 13 खर्बको बजेट आउँछ, 11.5 खर्ब व्यापार घाटा छ। त्यसमा पनि 6.5 खरब बराबरको भारतसँग मात्र व्यापार घाटा छ। 122 मुलुकसँग व्यापार घाटाको स्थिति छ। चिनसँग झन्डै झन्डै अहिले मैले ठ्याक्कै यथेष्ट डाटा भन्न सकिनँ, 2 खरबभन्दा माथिको लेभलमा पुग्नेवाला भइसक्यो। 13 खर्बको बजेट ल्याउने मुलुकले 11 खर्ब, आजभन्दा 5 वर्ष अगाडि नेपालले निर्यात 82% आयात के अरे निर्यात 25% कि 22% कति 22% हाराहारीमा थियो, 25देखि 22को हाराहारीमा थियो, एक्ज्याक्टली म भन्न सक्दिनँ, 22देखि 25 हाराहारी थियो। आज 6%मा झरेको छ निर्यात। आयात कतिमा पुग्यो? 94% आयात भइसक्यो। व्यापार घाटा झन्डै झन्डै 94% चाहिँ हाम्रो व्यापार घाटाको स्थिति छ। कसले गर्दा भयो? राजनीतिक दलको कारणले गर्दा। किन भएन? उत्पादनमुखी अर्थनीति लिएर आउन सकेन। उत्पादनमुखी अर्थनीति किन ल्याउन सकेन भने कर प्रणाली बढी भयो पहिला सुरु। अहिले कर लिएर मात्र भने होइन, हिजोदेखि, हिजो काङ्ग्रेसको नि गल्ती छ यसमा। सरकारले कहाँनिर हेऱ्यो? खालि माफियाको र दलालको पैसा। अहिले हेर्नु सुन तस्करीको कुरा छ, सुन तस्करीको कारवाही हुन सकेको छैन। सुन तस्करीले सरकारको सबै लेभललाई हल्लाएर बसेको छ, किन कारवाही हुन सकेन? अर्थ स्कुलले सरकार आफैले हात हालेको होइन, किन कारवाही गर्न सकेन? किनकि उनीहरूले उनीहरूको पेरिफेरीभित्र घुमेको छ सरकार। एउटा जाबो बलात्कारी निर्मला पन्थको बलात्कारीलाई कारवाही गर्न सकेको छैन सरकार। कुन हदसम्म रहेछ दुई तिहाईको सरकार? हेर्नुहोस् कुन लेभलमा रहेछ दुई तिहाईको सरकार।
प्रज्वलजी, तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो जुन विदेशमा सामान पठाउँदा अलिकति तपाईँहरूलाई प्रब्लम भएको छ अहिले पछिल्लो अवस्थामा, जुन पेमेन्टको समस्या हुन सक्ने सम्भावना तपाईँले डर लिनु भएको छ र सरकारले जमानी सरकारले उठाइदिन सक्दैन, हामीले कसरी पठाउन सक्ने जस्तो कुरा गर्नुभएको थियो। अहिले पछिल्लो अवस्थामा जुन विदेश निर्यात नहुनुको कारण यसलाई नै मात्रै लिन सकिन्छ?
प्रमुख समस्या नेपाली ढाकाको विदेश निर्यात हुने अरू कुनै समस्या छैन, यही एउटा समस्या हो। नेपाली ढाकाले नेपालभित्रको उद्योगसँग कम्पिटिसन गर्छ, किनकि यो अरू देशसँग कम्पिटिसन गर्नुपर्ने स्थिति छैन। त्यही भएर अरूको भन्दा तुलनात्मक रूपले नेपाली ढाकाको बजार थोरै राम्रो छ।
नेपाली ढाकाको अलिकति प्रवर्धनको हिसाबमा हामी कुराकानी गर्न चाहन्छौँ र नेपाली ढाकाको सबैभन्दा बढी माग चाहिँ कुन देशमा छ अहिले?
सबैभन्दा धेरै माग भनेको ह्यान्डिक्राफ्ट अन्तर्गत नै पर्ने हुनाले नेपाली ढाकाको चाहिँ सबभन्दा धेरै माग भनेको अहिले बेलायतमा र अमेरिकामै छ र अस्ट्रेलिया पनि त्यही।
त्यहाँ कस्ता नागरिकले चाहिँ युज गर्छन् प्रज्वलजी? जुन ढाका नेपालमा उत्पादित ढाका छ त्यहाँ पनि यहाँबाट गएका नेपालीले नै युज गर्ने हो कि उहीँका नागरिकले पनि युज गर्ने अवस्था छ?
धेरै प्रतिशत त यहीँबाट गएको नेपालीले युज गर्ने हो। नेपालीहरू जब देशबाट बाहिर गइसक्छन्, ती विकसित मुलुक हुन्, त्यहाँ गइसकेपछि देशप्रतिको मोह बेग्लै हुँदो रहेछ र ढाकामा चाहिँ ढाबा समारोहमा टोपी चाहिँ धेरै ढाकाको बन्ने हुनाले टोपीको मोह बढी छ र हाम्रो टोपी पठाउँदै गर्दा हामीले ढाकै भनेर क्याटेगोरी छुट्याएर पठाउने हो र टोपीको मोह एउटा छ भने अर्को दौरा सुरुवालको मोह छ, दौरा सुरुवालको। र ढाकाबाट उत्पादित भनेको ब्याग छ, हस्तकला अन्तर्गत पर्ने हुनाले ब्याग छ, त्यसपछिबाट नेपाली ढाकाको कोट छ, जुत्ता छ, नेपाली ढाकाको सर्ट छ, नेपाली ढाकाको प्यान्ट छ। कतिलाई त नेपालमा यो चिज बन्छ ढाकाको भन्ने नै थाहा छैन हामीले विदेश निर्यात गर्दै गर्दाखेरि। तर समग्रमा हामीले मनले सोचे जति हामीले विदेशमा भएको डिमान्ड अनुसारको किन सप्लाई गर्न सकेनौँ भने हाम्रो पैसा लगानी उठ्ने कुराको प्रत्याभूति भएन, ग्यारेन्टी भएन। हामी यदि ग्यारेन्टी सरकारले बसिन सक्छ, विदेशबाट हामीलाई कुनै एउटा स्थापित कम्पनी, कुनै एउटा स्थापित पसलले 20 लाख बराबरको सामानको डिमान्ड गर्छ भने हामी स्वस्फूर्त रूपमा त्यहाँ सामान पठाएर हाम्रो पैसा रिटर्न हुने कुराको ग्यारेन्टी भएन, नत्र हाम्रो व्यापारमा समस्या हुने थिएन।
भनेपछि सरकार के यो अवस्थामा सरकार जमानी बस्दिनु पर्ने अवस्था कि के खोजिरहनु भएको छ तपाईँहरूले?
सरकारलाई जवानी बस्नु पर्दैन, इन्सुरेन्स जवानी बस्थ्यो, इन्सुरेन्स गरेर पठाइन्थ्यो। तर इन्सुरेन्सले
इन्सुरेन्स कम्पनी जमानी बसेको अवस्था त छ नि होइन अहिले?
इन्सुरेन्स कम्पनी जवानी बस्छ, तर हाम्रो लगानी डुब्यो भने हामीलाई दुःख दिएको दिन्छ। दुःख किन दिन्छ भने इन्सुरेन्सले 1.5 लाखको हाम्रो सामान फस्यो भने 150 चोटि नै आउने पर्ने बनाउँछ। र इन्सुरेन्स गर्ने बेला कति कागज फाइल चाहिन्छ हामीसँग माग्दैन, त्यहाँ काहीँ न काहीँ कमजोरी छोडेर इन्सुरेन्स गराउँछ। अनि जब हामीलाई कमजोरी थाहा नभइकन हामी इन्सुरेन्स छ मेरो भनेर सामान पठाउँछौँ, पछि हाम्रो सामान डुबिसकेपछि इन्सुरेन्समा क्लेम गऱ्यौँ भने तपाईँको फलानु फाइल छैन।
यो खालको समस्या हो। जबसम्म यस्तो खालको समस्या सुल्झिन सक्दैन तबसम्म हाम्रो अन्तर्राष्ट्रिय निर्यात हुने त सम्भावनै छैन, एकदमै न्यून र क्यास फ्लोमा हुने सम्भावना अरू छुट्टै छँदैछ।
र अब अर्को कुरा गरौँ प्रज्वलजी, जुन नेपालमा उत्पादित सामान नेपालमै पनि तपाईँहरूले सोचेअनुसार ढाकाबाट उत्पादित सामान युज गरेको अवस्था छैन। कतिपय अवस्थामा तपाईँको केही महत्त्वपूर्ण कार्यक्रमहरूमा मात्रै लाउने अवस्था छ, अरू बेला तपाईँको ढाकाबाट उत्पादित सामान त्यति युज गरेको अवस्था छैन। यस्तो अवस्थामा नेपालमा उत्पादित सामान नेपाली नागरिकले नेपालमै बसेर युज गर्ने अवस्था सृजना गर्न चाहिँ के गर्नुपर्छ?
सबैभन्दा पहिला त एडभर्टिजमेन्ट महत्त्वपूर्ण कुरा हो, पहिलो एडभर्टिजमेन्ट हो। दोस्रो हाम्रो उत्पादन प्रवर्धनको लागि सरकारले फेयर ट्रेडहरू त आयोजना गर्छ। त्यो फेयर ट्रेड कस्तोलाई दिन्छ भने जसले उत्पादन गरेको छैन नि, त्यसले उत्पादन नगरे मान्छेलाई स्टल दिन्छ सरकारले। उत्पादन भएर गर्ने कम्पनीहरूलाई तपाईँहरू आउनुहोस्, तपाईँहरूको प्रवर्धन गर्नुहोस् भनेर स्टल दिँदैन। व्यापार मेलाहरू आयोजना हुन्छ, अन्तर्राष्ट्रिय व्यापार मेला छ। अहिले म तपाईँलाई एउटा महत्त्वपूर्ण मुद्दा उठाउन चाहन्छु। व्यापार तथा निकासी प्रवर्धन केन्द्रमा विभिन्न देशबाट स्टल आउँछ, जसको उद्योग छैन ऊ निकासी प्रवर्धन केन्द्रबाट अरूको सामान किनेर अन्तर्राष्ट्रिय व्यापारमा मेलामा गइरहेछ। उसको उद्योगै छैन तर फेक डकुमेन्ट पेस गरेर गइरहेछ। तपाईँ खोज्नुहोस् डाटा, भेट्नुहुन्छ। नेपाल पर्यटन बोर्डमा अहिले हेर्नुहोस्, यो तिब्बतबाट आएको कति 47वटा कि 48वटा स्टल थियो अरे, सबै फेक चाहिँ डकुमेन्ट पेस गरेर चाहिँ अरूको सामान किनेर जाने उद्योगीहरू मात्रै तिब्बत पुग्न पाए फ्री स्टलमा। उद्योगी साँच्चै नै वास्तविक उद्योगी पुग्न पाए त पाएनन्। किन पाएनन् भने ब्युरोक्रेसी खराब भयो, भ्रष्टाचार व्याप्त भयो। यो भ्रष्टाचारको व्याप्त चङ्गुलभित्र नि इन्डस्ट्रियल सेक्टर जहिले पनि पछाडि पर्यो र ती जो भ्रष्टाचार गर्ने जो लेभलका मान्छेहरू छन् तिनीहरूले आफ्ना पेरिफेरीका मान्छेलाई मात्रै हायर गर्न सक्ने भए। हामी जहिले पछाडि पऱ्यौँ, हाम्रो उद्योगहरू पछाडि परे। म मात्र नभनौँ, मेरो मात्र मेरो निजी उद्योगसँग सम्बन्धमा कुरो जोडेन, समग्र नेपालको उद्योग पछाडि पर्नुको प्रमुख कारण नै हो भने अर्को चाहिँ प्रमुख समस्या भनेको ब्याज र भुक्तानको समस्या हो। यसले सबभन्दा ठुलो समस्या निम्ति आएको छ। त्यसैले उद्योग क्षेत्रहरू निकै पछाडि पर्नु पर्यो। र अब सरकारले साँच्चै नै व्यावसायिक सेक्टरको स्थापना राम्रो लेभलमा गर्ने हो भने सर्टेन फेजमा कर नलिने, इक्विपमेन्ट खरिदमा कर थोरै प्रतिशत कर लगाउने र जति पनि उत्पादन छ सरकारले थोरै बहुत भए पनि ग्यारेन्टी गरिदिन सक्ने। जस्तो नेपाली सेना, सशस्त्र प्रहरी चाहिँ निजामती कर्मचारीको कपडा नेपाली उद्योगलाई नै उत्पादन गर्न सक्ने दिनुपर्छ। किन इन्डियन कम्पनीसँग किनेको सरकारले? सरकार उत्पादनको कुरा गर्ने, समृद्धिको सपना देख्ने सरकारले नेपालको नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, नेपालको निजामती कर्मचारीले आवश्यक पर्ने कपडा आफू उत्पादन गर्नु त परै जाओस्, नेपालमा भएका टेक्सटाइल कम्पनीहरूसँग उत्पादन गर्न नसकेर टेन्डर आह्वान गरेर विदेशी कम्पनीसँग खरिद किन गर्ने? यो सबभन्दा ठुलो दुर्भाग्य हो देशको लागि, सबभन्दा ठुलो दुर्भाग्य।
र प्रज्वलजी, हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा म तपाईँबाट छोटो शब्दमा के चाहन्छु भने आम नेपाली नागरिक रहेका छन्, आम नेपाली नागरिकले ढाकाबाट उत्पादित सामान युज गर्न खोजिरहेको अवस्थामा तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई छोटो शब्दमा?
समग्र नेपालीप्रति मेरो अत्यन्त श्रद्धा र आदर छ र नेपालीहरूमा सबभन्दा ठुलो भावना नेपालमा विकसित भयो भनेको राष्ट्रियताको भावना हो। त्यो राष्ट्रियताको कारणले नै अहिले नेपालको ढाका व्यवसाय समग्रमा दौरा सुरुवाल व्यवसाय गर्ने मान्छेहरू टिक्ने स्थिति छ। यो अवस्थामा सबै व्यवसाय टिकिरहन सकेको स्थिति छैन र ती नेपालीले माया गर्दैको कारणले हामी टिक्ने अवसर मिलेको हो र उहाँहरूप्रति मेरो अत्यन्त धेरै शुभकामना र मेरो र हामी लगायतका समग्र उद्योग क्षेत्रको उत्पादन युज गरिदिनु भयो, उहाँहरूले चाहिँ प्रमोट गरिदिनु भयो, त्यो नै हाम्रो लागि गर्वको विषय भयो।
धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
उहाँ हुनुहुन्थ्यो बालाजु ढाका उद्योगका मेम्बर प्रज्वल राज ओझा। उहाँसँग आज हामीले पछिल्लो अवस्थाको ढाकाको अवस्था साथसाथै साना तथा मझौला उद्योगहरूको अवस्था कस्तो रहेको छ र विदेश सामान पठाउन र विदेशी सामान नेपालमा आइसकेको अवस्थामा प्रतिस्पर्धा गर्न कतिको अप्ठ्यारो रहेको छ, यिनै विषयमा केन्द्रित भएर कुराकानी गरेका थियौँ।